रवि लामिछाने जेल जाँदाखेरि
राजाका रैतीहरू सुध्रेर मान्छे बन्लान्, तर
एकैछिन दर्शकवृन्द, उहाँहरू हुनुहुन्छ घन्टी विरोधी, रवि रासोपा विरोधी। कोही कोहीले मलाई कमेन्ट गर्नुभएको थियो यो त रविको झोले रहेछ क्या, रविको राम्रो कुरा मात्र ल्याएको हुन्छ, राम्रो कुराहरू मात्र पोस्ट गरेको हुन्छ भनेर। होइन होइन, म स्वतन्त्र व्यक्ति हो, मैले नराम्रो कुराहरू पनि ल्याउँछु है। रविलाई के के भनेका छन् उहाँ दाजुहरूले, नराम्रो कमेन्ट गरेका छन्, नराम्रो टिप्पणी गरेका छन्। मैले राम्रो मात्र होइन नराम्रो पनि ल्याएको छु नि। रविलाई नराम्रो भन्ने पनि छन् सामाजिक सञ्जालमा है, राम्रो मात्र होइन। उहाँहरूको कुराहरू सुनौ र उहाँहरूको कुरामा कस्तो लाग्छ तपाईँहरूलाई, सहमति जनाउनुहुन्छ कि असहमति जनाउनुहुन्छ, कमेन्ट गर्नु होला है। हेर्नु है, मात्र 3 मिनटको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी त कुहिएको आलु नै रहेछ है। रवि लामिछाने जेल जाँदाखेरि अमेरिकामा बस्ने तिनटी बुढी चाहिँ एकदम खुसी भएका होलान्, किनभनेदेखि दुःख दिएको हो नि त। त्यहाँबाट पत्रकार चाहिँ चितवनमा मारेको हो, यो कुरा जानकारी गराउन चाहन्छु। अर्को कुरो अहिले चाहिँ त्यसका वरिपरिका मान्छेहरू चाहिँ भिजिट भिसामा पनि वरिपरि तानिराखेका छन् र यस्तो खालको यो कुहिएको आलुको पछाडि लाग्नु भनेको चाहिँ यो चाहिँ जिन्दगीभरि दुःख पाउनु मात्रै हो।
यो देशमा बरु राजाका रैतीहरू सुध्रेर मान्छे बन्लान्, तर यो घन्टीका दासहरू चाहिँ कहिल्यै मान्छे नबन्ने भयो। खालि देश बिग्रियो भनेको छ, देश डुब्यो भनेको छ, नेताहरूले देश बेच्यो भनेको छ, होइन? यिनीहरूले चाहिँ गरेकै यिनीहरूको पार्टी पनि दुई दुई पटक सरकारमा गइसक्यो, होइन? यिनीहरूको आफ्नै पार्टीको सभापति जो अहिले सहकारी ठगीमा मुद्दा लागेर जेलभित्र छ, जसलाई यो देशको नागरिकता लिने प्रक्रिया थाहा छैन, तिनीहरूले नै देश डुब्यो, तिनीहरूले नै देश बनाउने।
नेपालको सबैभन्दा छाडा पार्टी भनेको छाडा बोल्ने घन्टीका पार्टी हुन्। घन्टीका जाने कस्ता मान्छे गए भन्दाखेरि एमालेमा पद नपाएका, काङ्ग्रेसमा पद नपाएका, है माओवादीमा पद नपाएका, एमाले माओवादीले नपुछेका नगनेका व्यक्तिहरू रासोपातिर गए, घन्टीतिर गए।
रवि लामिछानेका समर्थकहरू केपी ओलीका झोलेभन्दा पनि अझै धेरै मूर्ख छन् भन्नमा खासै फरक नपर्ला। रासोपाका सभापति जो अहिले जेलमा हुनुहुन्छ उहाँबारे बच्चाहरूलाई घोकाएर बोल्न लगाएर भिडियो फैलाइएको थियो। भोलिको दिनमा स्कुलका बच्चाहरूलाई सही पनि एमाले मै पनि एमाले भन्ने गीतमा नचाएको भिडियो आउला अरे। रवि लामिछानेका भेडाहरूले त्यसलाई चाहिँ गलत भन्छन् कि भन्दैनन्? त्यस्तै परे कसैले अफ्ताब आलमको फोटो देखाएर यस्तै भिडियो बनाउँदै फैलायो भने के गर्छन् होला? तिम्रो सभापतिले चाहिँ म अदालतको निर्णय मान्छु भन्ने, तर तिमीहरूले चाहिँ यस्ता कानुनकै धजिया उड्ने गरी अबोध बालबालिकाहरू प्रयोग गरेर यस्ता गैर कानुनी सामग्रीहरू प्रचार गर्ने, यो एउटा लोकलज्जाको विषय बनेको छ।
रवि दाईको फ्युचर कस्तो देख्नुहुन्छ तपाईँले?
को रवि भनेको त्यो पत्रकार?
हजुर।
तिनका के कुरा गर्नु हो, त्यो सडिसकेको मान्छेको काम
जनताहरूले त भन्दैछ त सर, मिसान 84मा रवि प्रधानमन्त्री बन्छ भनेर।
के ले 84 त होइन, 86सम्म त्यो जेलमै हुन्छ।
जेलभित्रै हो।
तपाईँले 1 करोड त के 10 करोडको हस्ताक्षर गरे पनि हामीलाई त्यसले केही अर्थ राख्दैन। त्यसले चाहिँ जनताको एनर्जी लस्ट गर्यो भन्ने बुझ्छौँ हामी चाहिँ। यही एनर्जीलाई चाहिँ तपाईँले प्रोडक्टिभिटीसँग जोडिदिनु भएको थियो भने तपाईँको नाम इतिहासमा रहन्थ्यो क्या, रेकर्ड ब्रेक गर्थ्यो क्या संसारमा के। तपाईँले 1 लाख तपाईँको बिरुवा मात्रै रोप्नु भएको थियो र तपाईँको 1 लाख मात्रै बोतल तपाईँले बाटोबाट उठाउनु भएको थियो भने यसले संसार खान्थ्यो कि। तर यस्तो दिमाग हुनु पर्यो नि त।
अदालत विरुद्ध साइन बटुल्दै हिँड्ने बरु चन्दा नै उठाउने भए सहकारी पीडितको पक्षमा उठाऊ। मान्छेहरू मजाक गर्न थालेका छन्, बाहिर हुँदा ठगी धन्दा, जेलमा हुँदा इमोसनल चन्दा।
रासोपा भनेको एउटा डुप्लिकेट इन्जिन, अरू गाडीकै जस्तो इन्जिनमा बाहिर रङ रोगन राम्रो गरेर सिट कभर राम्रो हालेर आइज आइज मेरो गाडी नयाँ छ भन्ने मात्रै हो। रासोपा सत्तामा जाँदा मरे पनि देश बनाउँदैन र यसले मरे पनि दुई तिहाई ल्याउँदैन भन्ने कुरा म ठोक्का गरिदिन्छु।
दर्शक वृन्द, उहाँ दाजुहरूको कुरा तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनुहोस्, मन परेन भने डिसलाइक गरिदिनुहोस् र कमेन्ट गर्नुहोस् है, यो ठिक हो कि होइन भनेर है। अब रासोपाको सामाजिक सञ्जालमा देख्न सकिन्छ धेरैभन्दा धेरै समर्थन छन्, त्यसैमा असमर्थन गर्ने विरोध गर्ने पनि छन् है। दर्शक वृन्द, यो टुक्काले देखाउँछ तपाईँहरूलाई। कमेन्ट गर्नुहोस् कस्तो लाग्यो, तर चाहिँ मलाई झोले नभन्नुहोस् है, म चाहिँ स्वतन्त्र व्यक्ति हो है, स्वतन्त्र व्यक्ति हो।